नमस्कार, 안녕하세요। 반갑습니다। आज म तपाईहरुलाई जस्तो उदाहरणबाटै पहिला क्लास सुरु गरौँ। जस्तो म चाहिँ मेरो कम्पनीमा अवस्था राम्रो छैन, कम्पनीले ओभरटाइम पनि दिँदैन, काम पनि छैन, कम्पनीका चाहिँ हाम्रो भनौँ न सहकर्मीहरू पनि राम्रा छैनन् र कम्पनीका तल्लो पोस्टदेखि माथिल्लो पोस्टसम्मका मान्छेहरू राम्रो छैनन्। म चाहिँ यस्तो कम्पनीमा काम गर्नुभन्दा बरु नगर्नु म खुसी मान्छु, काम खोज्न जान्छु। अन्त बरु त्यो काम खोज्ने टाइम जुन म पैसा कमाउँदिनँ, पैसा नकमाए पनि ठिक छ, तर म केही टाइम बेरोजगारै बस्छु, तर यो कम्पनीमा काम गर्दिनँ। मेरो लागि त्यो कम्पनीमा काम गर्नु पनि नराम्रो, म किनकि त्यहाँ खुसी छैन। काम खोजेर बस्दा पनि जुन त्यो मेरो फ्री टाइम हुन्छ त्यो बेला म पैसा कमाउँदिनँ, खासमा त्यो पनि नराम्रो नै हो। डाइरेक्ट अर्को कम्पनीमा जाने हो भने राम्रो हो, तर त्यो बरु म बेरोजगार बसेर म पैसा मेरो अलिकति लस भए पनि म सहन सक्छु, तर यो कम्पनीमा चाहिँ म यहाँभन्दा बढी काम गर्न सक्दिनँ, किनकि मलाई यहाँको वातावरण राम्रो छैन, मन परेको छैन। यस्तो कुरामा चाहिँ जस्तो दुईटा पक्ष छ, दुईवटा कुरा छ, हामीले चुज गर्न मिल्ने चाहिँ जम्मा दुईटा कुरा छ मानौँ। त्यसमा चाहिँ दुइटै नराम्रो छ, तर एउटाभन्दा अर्को चाहिँ झनै नराम्रो छ। त्यस्तो बेलामा चाहिँ हामी त्यो झनै नराम्रोलाई छोडेर बरु यो हल्का राम्रोलाई चाहिँ हामी प्रयोग गर्छौँ। जो हल्का राम्रो त होइन, त्यो नराम्रोभन्दा अलि थोरै नराम्रोमा चाहिँ हामी जान पर्दाखेरि चाहिँ कुन ग्रामर प्रयोग गर्ने त? जस्तो मलाई बिहे गर्न म पर्ने छ, बाबुआमाले चाहिँ केटी खोजिदिनु भयो, तर मलाई चाहिँ अनुहार राम्रो भएको केटी मनपर्ने, बाबुआमाले खोजिदिएको केटी चाहिँ पढेको ओरेको त्यस्तो भन्नुभयो। म चाहिँ अब एउटा उदाहरणको लागि मलाई चाहिँ राम्री केटी चाहियो, म त्यो केटीसँग बिहे गर्नुभन्दा त बरु बिहे नै गर्दिनँ। अब बिहे नगरिकन जिन्दगी कटाउनु पनि राम्रो कुरो त होइन नि, त्यो बिहे नगरी बस्नु पनि राम्रो कुरा होइन। तर त्यो केटीसँग बिहे गरेर जिन्दगी कटाउनुभन्दा त्यो बिहे नगरिकन जिन्दगी कटाउनु अझ राम्रो हो मेरो लागि। त्यो केटीसँग बिहे गरेर चाहिँ म ध्वस्तै हुन्छु जस्तो फिल हुन्छ। भनेको त्यो केटीसँग बिहे गर्नु नराम्रो, तर यो जुन बिहे नगरिकन बस्ने नराम्रो छ नि, यो नै बरु त्यो बिहे नगर्नुभन्दाको अझ उत्कृष्ट राम्रो, त्योभन्दा बरु यही ठिक छ भन्ने खालको कुरामा चाहिँ हामी यो चाहिँ खेरोन हानुनी छारारी होन्जा इक्केस, यस्तो होन्जा इसुल्के यसरी भन्न सक्छौँ। जस्तो अहिले मैले कम्पनीको कुरा गरेँ, यो कम्पनीमा चाहिँ कन्टिन्यू काम गर्नुभन्दा अर्को बरु बेरोजगार बसेर अर्को कम्पनी खोज्छु, त्यो विषयमा चाहिँ हामीले यो ग्रामर लगाएर प्रयोग गर्न सक्छौँ है त। आउनुहोस् आज हामी यो ग्रामरलाई स्टार्ट गरौँ। तपाईँहरूलाई मैले उदाहरणसहित दिएको, तपाईँहरूलाई उदाहरणमा बताउँदा अझ सजिलोसित बुझ्नुहुन्छ होला भनेर मैले चाहिँ यो उदाहरण दिएँ। जस्तो अर्को पनि एउटा उदाहरण दिएँ, अहिले तपाईँहरूलाई लेख्ने बेला म त्यही एउटै उदाहरणमा चाहिँ कोरियनमा लेखेर म तपाईँहरूलाई देखाइदिउँला। जस्तो म गोरुको मासु खान्न, मलाई दिउँसभरि काम गर्नु छ, मलाई गोरु कोरियाको कम्पनीमा अब गोरुको मासु खुवाइहाल्छ। बिहानको ब्रेकफास्ट आफ्नै कोठामा खाएर आएँ, अनि दिउँसोको 12 बजी खानामा चाहिँ गोरुको मासु पकाएछ। म गोरुको मासु खान्न, म त्यो मनै पर्दैन, तर म भोकै पनि काम गर्न सक्दिनँ। अब त्यहाँ खाउँ त गोरुको मासु खानु पाइन्छ कि खाना नखानु छ, दुई मध्ये एक। अब बरु म खाना नखाई काम गर्छु, बरु म ढले पनि ढल्नु, जेसुकै गरौँ, तर म गोरुको मासु खान्न। यसमा चाहिँ म बरु भोकै बस्न सहन सक्छु, तर गोरुको मासु चाहिँ म खान्न। दुई मध्ये एक नराम्रो जुन पक्ष छ, गोरुको मासु खाए पनि मेरो लागि नराम्रो, भोकै बसेर काम गर्दा पनि लड्छु कि मर्छु कि भन्ने अर्को नराम्रो, तर बरु म भोकै बस्छु, गोरुको मासु चाहिँ खान्न। सोखुकी मग्नुनी छारारी खुल्म इरागेस, यो कुराहरू चाहिँ यो ग्रामरले देखाउँछ। आउनुहोस् हामी यो ग्रामर सुरु तपाईँहरूलाई म लेखेर सुरु गर्छु है त। जस्तो यो ग्रामर चाहिँ हाम्रो नेपाली भाषा क्रियापद भिएसटी, अब यसलाई कोरियनमा के भन्ने भयो, थोङ्सा। थोङ्सामा लागेर आउँछ। कसरी आउँछ भन्दा नुनी छारारी भन्छ। खासमा छारारी मात्रै भन्दा पनि खानुनी छारारी भनेको, जस्तो खानुनी छारारी छिबे इक्केस भनेको कुनै ठाउँमा जानुभन्दा घरमा बस्छु, यो छारारी मात्रै सर्ट टर्म प्रयोग गर्न पनि सकिन्छ। तर नुनी छारारी चाहिँ जे होस् यसको ग्रामरको एउटा रूप हो। यो चाहिँ भनौँ न राम्रोसँग प्रयोग गर्दा चाहिँ नुनी छारारी नै हुन्छ, नत्र खासमा छारारी भन्दा पनि खासै डिफ्रेन्ट चाहिँ हुँदैन है त। हामीले छारारी भन्दा पनि दुई मध्ये एक नै नराम्रो कुरा मध्ये एउटा कुरा चाहिँ चुज गरेको भन्ने नै जनाउँछ। अब यसमा मैले तपाईँहरूलाई अहिले उदाहरणसहित भने, अब म तपाईँहरूलाई यो भिएसटीमा लाग्छ भनेपछि एक दुईवटा भिएसटी लेख्छु ल। जस्तो हाम्रो कोरियन भाषामा खानु मक्ता, मक्ता भनेको खानु, खानु हो। अब यसमा नुनी छारारी लाउनु पर्यो भने क्रियापदको यो भएको दा हटाउनु पर्यो, दालाई चाहिँ आउट गर्नु पर्यो। अब यसमा म नुनी छारारी खानुभन्दा अर्को काम गर्छु, छारारी छारुनी होइन, छारारी है, छारारी खानुभन्दा अर्को काम गर्छु भन्ने कुरा भयो। खानुभन्दा राम्रो काम, राम्रो त होइन तर योभन्दा पनि हल्का थोरै नराम्रो अर्को छ। फुलकोकी मङ्नुनी छारारी खुल्मै केस खुल्मै रागेस, त्यो कुरामा चाहिँ यो भयो। यसमा तपाईँको फाच्छिम छ, क फाच्छिम छ। अर्को हामी फाच्छिम नभएको हेरौँ, फोदा। फोदा भनेको के हो? हेर्नु हो। अब यसमा के हुने भयो? फाच्छिम छैन, फोनुनी छारारी भनेको के भयो त भन्दा हेर्नुभन्दा भयो नि होइन। तपाईँको फाच्छिम आए पनि नुनी छारारी जोडियो सिधै, फाच्छिम नआए पनि सिधै नुनी छारारी भयो, दा हट्यो, क्रियापदको दा हट्यो। भन्न खोजेको के भन्दाखेरि यो नुनी छारारीलाई चाहिँ ग्रामर के अरे हाम्रो फाच्छिमको कुनै पनि मतलब छैन। फाच्छिम होस् नहोस् नुनी छारारी जोडिदिएपछि चाहिँ हाम्रो सक्यो, हामीले फाच्छिम हेर्नु परेन, हाम्रो सेन्टेन्स बन्छ। त्यसरी नुनी छारारी जोडिदिएपछि त्यो भन्दा भनेर सेन्टेन्स क्रमशः हाम्रो जान्छ। मक्ता खानु, मङ्नुनी छारारी, फोदा हेर्नु, फोनुनी छारारी, हेर्नुभन्दा अर्को काम गर्छु भन्ने कुरा भयो। जस्तो अब तपाईँहरूलाई मैले सुरुमै कम्पनीको कुरा गरेँ, कुनै कम्पनीमा काम गर्नुभन्दा म बेरोजगारै बस्छु, केही टाइम काम नगरी नै बस्छु भन्ने कुरा भयो। जस्तो हाम्रो कम्पनीको नाम हेन्देसानप है, हेन्देसानप, तपाईँहरूलाई म कम्पनीको नामै भनिदिएँ। जस्तो मलाई यो कम्पनीमा गर्नुभन्दा यो कम्पनीमा काम गर्नुभन्दा बेरोजगार बस्छु। बेरोजगारको अर्थ म काम खोज्छु, काम खोज्दै गर्छु, यो भन्न सकिने भयो। जस्तो अब भनौँ न हामीले यो ग्रामरलाई चाहिँ केमा प्रयोग गर्न सक्यो भन्दा कुनै हामीलाई कम्पनीमा साउसित म काम गर्दिनँ, कम्पनी छोड्छु भनेर भन्नुपर्छ, किन तँलाई मन परेन, के छ तेरो समस्या भन्दा यो चाहिँ यस्तो छ, योभन्दा बरु मलाई यही राम्रो छ, मलाई यो कम्पनीको वातावरण मन परेको छैन, यो कम्पनीमा काम गर्नुभन्दा त बेरोजगारै बस्छु भनेर भनिदिनु पाइयो साउलाई सिधै। खेसोक यी होइसा यी रानुनी छारारी छनुन सिरप हागेसयो, सिरप जागा थेगेसयो। सिरप जागा हुन्छ है, सिरप जागा भनेको चाहिँ जाले चाहिँ तपाईँहरूको मान्छे जनाउँछ है। खासमा हाम्रो यो भनेको साराम हो है, जा भनेको साराम हो, त्यही भएर यसमा जा आयो भने सिरप। अब बेरोजगारलाई के भन्ने भयो त? सिरप। सिरप, त्यसमा हामीले जा जोड्नु पर्यो, बेरोजगार मान्छे। अब मान्छेलाई हामीले ग्रामर लाउनु पर्यो यी रगा, अब बल्ल यो चाहिँ के भयो त? बेरोजगार मान्छे। अब यसलाई हामीले यहाँ ल्याएर प्रयोग गर्दा मैले कम्पनीको नाम भने मेरो कम्पनीमा काम गर्नुभन्दा यो अहिले जुन म काम गरिरहेको कम्पनीमा काम गर्नुभन्दा बेरोजगार बस्छु भनेर साउलाई भन्दा मैले कम्पनीको नाम चाहिँ लेखिनँ, यी होइसाए इल हानुनी छारारी छारारी सिरप जागा थेगेस, सिरप जागा थेगेसयो, बरु म बेरोजगारै बस्छु। सिरप जागा थ छुवा हाम्निदा यसरी भन्न पनि सकियो होइन। अब भन्दाखेरि योभन्दा त मलाई त्यही ठिक लागेको भन्न खोजेको हो नि त, सिरप जागा छुवा हाम्निदा सनो हाम्निदा त्यसरी पनि भन्न सकिने भयो। यी होइसाए यी हानुनी छारारी सिरप जागा थेगेस सयो, यसरी चाहिँ हामीले भन्न सकिने भयो। एउटा उदाहरण तपाईँहरूलाई मैले अहिलेको सुरुको भनेकोवाला दिएँ। अब जस्तो हामीले खानीको कुरा छ, हाम्रो खानीमा चाहिँ अब जस्तो कुनै कुरा धर्मले पनि आउँछ होइन, गोरुको मासु खाने नखाने कुरा, तर गोरुको यसमा चाहिँ धर्मको कुरा भन्दा पनि मैले चाहिँ तपाईँहरूलाई मलाई मन नपर्ने भएर भने त्यसमा चाहिँ मैले गोरुको मासु खानुभन्दा बरु म भोकै काम गर्छु, कुनै पनि काम होइन, गोरुको मासु चाहिँ मलाई म जस्तो जे भए पनि खान्न, बरु भोकै बस्छु मर्छु खान्न भन्ने कुरामा चाहिँ मङ्नुनी छारारी भयो। अब जस्तो गोरुको मासु खानुभन्दा भोकै काम गर्छु, यसो भयो, गर्नेछु, गर्छु, गर्नेछु। जस्तो गोरुको मासुलाई के भन्छ? फुलकोगी। फुलकोगी मङ्नुनी, मङ्नुनी छारारी। यति भन्ने बित्तिकै बुझ्नु पर्यो तपाईँहरूले। सेन्टेन्समा फुलकोगी मङ्नुनी छारारी भन्ने बित्तिकै अर्को एउटा कुरा जोडियो, अर्को कुनै एउटा काम जोडियो भनेर बुझ्दा भयो सिधै। फुलकोगी मङ्नुनी छारारी। खुम्ता भनेको के हो? भोकै बस्नु हो नि। खुल्म इरागेस इरागेसयो, खुल्म इरागेसयो, भोकै काम गर्नेछु। खुल्म इसुल्केयो, बरु भोकै बस्नेछु। यसरी भन्न सकिने भइयो है त। तपाईँहरूलाई मक्ताको पनि मैले दिएँ। अब भनौँ न ल, यो फोदाको हेर्ने कुरा छ। जस्तो हामी हलमा कुनै पनि फिल्म लागेको छ, नेपाली फिल्म लागेको छ, फिल्म चाहिँ एकदम नराम्रो छ। त्यो कसैले चाहिँ भनौँ न ल, मेरै ल मानौँ मेरो गर्लफ्रेन्डले फिल्म हेर्न जाउँ भन्यो, मलाई चाहिँ त्यो फिल्म चाहिँ तपाईँहरूले ट्रेलर हेर्दै मन परेको छैन, मन परेको छैन, त्यो फिल्म म हेर्नै जान्न। त्यो फिल्म गर्लफ्रेन्डसँग हेर्न नजानु एउटा त्यो नराम्रो पक्ष त छँदैछ, त्यो मन नपरेर हेर्न नजाने भन्ने त छँदैछ, त्यो मरे पनि हेर्दिनँ भन्ने खालको एउटा सोच त छँदैछ। तर छुट्टीको दिन घरमा बस्नु पनि नराम्रो छ, बरु कतै घुम्न जानु ठिक छ नि होइन। अब यो म फिल्म हेर्ने चुज गर्ने कि घरमा बस्ने चुज गर्ने, त्यो दुई मध्ये एउटा मैले चुज गर्नु पर्यो। गर्लफ्रेन्डले मलाई भन्यो फिल्म हेर्न जान्छ कि घरमा बस्छस् त? अब उसले बरु फिल्म हेर्न जाने कि घुम्न जाने भने भए त यो नुनी छारारी प्रयोग गर्नै मिल्दैन थियो। उसले चाहिँ मलाई वार्निङ दियो, फिल्म हेर्न जान्छस् कि मसँग घुम्न न, म घुम्न लान्न, सिधै घरमा बस्छ, दुई मध्ये एउटा चुज गर। बरु तिमीसँग घुम्न नगए पनि ठिक छ, यो फिल्म चाहिँ म हेर्दिनँ, म बरु घरमै बस्छु। त्यो फिल्म हेर्नुभन्दा नराम्रो चाहिँ केही पनि भएन मेरो लागि, त्यो मलाई चित्त बुझेको छैन, बरु म घरमा एक्लै धुन्धुकारी भएर बस्छु, फिल्म चाहिँ हेर्दिनँ। त्यसमा पनि हामीले प्रयोग गर्न मिल्यो है त। यसरी भन्न सकियो। खु यङवा, यङवा फोनुनी छारारी, फोनुनी छारारी छिबे इसुल्के। गर्लफ्रेन्डलाई त अब सिधै ऊ चलिहाल्छ नि, छिबे इसुल्के ठाडो भाषा चलिहाल्छ होइन त। खु यङवा फोनुनी छारारी छिबे इसुल्के, त्यो फिल्म हेर्नुभन्दा त बरु घरमै बस्छु भन्ने कुरामा यो गयो। तपाईँहरूले लगभग बुझिसक्नुभयो होला। यो अब भनौँ न, जस्तो मैले कसरी लगाएँ भन्दा खोङ्बु आधा भनेको हाम्रो के हो? अध्ययन गर्नु, पढ्नु हो नि होइन। अब यसमा हामीले नुनी छारारी जोड्दा के भयो त? पढ्नुभन्दा भनेको तपाईँले भिएसटीमा लाग्छ भनेर बुझिसक्नुभयो। हानु नि छारारी भिएसटीमा यसरी लाग्छ, यसको अर्थ यो हुन्छ भन्ने त तपाईँहरूले सेन्टेन्स बनाएको भरमा यो लगाउने तरिकाले लगभग बुझिसक्नुभयो। थोङ्सामा नुनी छारारी लागेपछि चाहिँ त्योभन्दा अर्को काम गर्छु भन्नेमा चाहिँ यो जनाउँछ, अथवा दुईवटा नराम्रो काम गर्नुपर्नेमा चाहिँ त्यो दुईवटा मध्ये पनि एउटा चाहिँ एकदमै नराम्रो छ, त्योभन्दा थोरै अर्को कम नराम्रो चाहिँ गर्छु, दुईवटा मध्ये एउटा चुज गर्छु भन्दा चाहिँ हाम्रो यो लाग्ने भयो। तपाईँहरूले लगभग मैले भनेअनुसार यति नै बुझिसक्नुभयो जस्तो लाग्छ मलाई। यो कम्पनीमा काम गर्नुभन्दा बेरोजगार बस्छु, बेरोजगार बस्ने पनि राम्रो त होइन हाम्रो लागि, तर म बेरोजगार बस्न चाहन्छु यसरी भन्न सकिने भयो। गोरुको मासु खानुभन्दा बरु भोकै काम गर्छु, भोकै काम गर्न सक्ने अवस्था त छैन तैपनि म कामै गर्छु। त्यो फिल्म हेर्नुभन्दा त म घरमै बस्छु, बरु गर्लफ्रेन्डसँग घुम्न नपाए पनि त्यो बरु प्रब्लम भएन, त्यस्तो कुरा भयो। अब हामी कोरियामा काम गर्ने मान्छे भनौँ न, कुनै एउटा कामकै कुरा गरौँ। कुनै एउटा साथी कम्पनीमा सँगै काम गर्ने साथी चाहिँ झगडा भयो, सावस झगडा भयो। अब त्यो साथी चाहिँ मेरो लागि एकदमै नराम्रो, त्यही भएर त्यो साथी चाहिँ मेरो लागि छक भइसक्यो। छक भनेको के हो त? शत्रु, इनिमी, छक भइसक्यो। त्यो साथीसँग काम गर्नुभन्दा त बरु कम्पनी नै छोडिदिन्छु। साहुले मलाई भन्यो त कम्पनीमा काम गर्छस् कि कम्पनी छोड्छस्, वार्निङ दियो मलाई। अब मेरो लागि त्यो कम्पनी छोडेर अन्त जानु, अब काम गरिरहेको मान्छे कमाइ भइरहेको बेला छोडेर जानु एक त नराम्रो हो, त्यो झन् कम्पनीमा त्यो साथीको अनुहार हेरेर काम गर्नु त झनै नराम्रो, बरु त्यो काम बरु पैसा कमाइ नहोस्, त्यो साथीको त म अनुहार हेर्दिनँ। यसरी पनि हामीले खु छिङ्गुराङ खाच्ची इरानुनी छारारी खुमान थुगेस, म चाहिँ कम्पनी छोडिदिन्छु यसरी भन्न सकिने भयो। जस्तो तपाईँहरू कोही साथीसँग झगडा परेर कम्पनी छोड्नु पऱ्यो भने के भन्नु पऱ्यो भन्दा खु सारामिराङ 같이 일하느니 차라리 그만두겠어요. 그만두다 भनेको के हो त? कम्पनी छोड्नु। 그만두겠어요। साहुलाई चाहिँ यसरी भन्न सकिने भयो। भनेको त्यो साथीसँग काम गर्नुभन्दा त बरु कम्पनी छोडिदिन्छु, यसको चाहिँ यो भयो। ल, मलाई लाग्छ तपाईँहरूलाई यो चाहिँ एडभान्स ग्रामर हो, यो बेसिक होइन है, मिडियम पनि होइन, यो नुनी छारारी भनेको चाहिँ एडभान्स ग्रामर हो। मलाई लाग्छ तपाईँहरूले आजको क्लासमा यो राम्रोसँग बुझिसक्नुभयो होला। केही अप्ठ्यारो छ, केही बुझ्नु भएन भने मलाई कमेन्ट गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ, म तपाईँलाई बुझाउने कोसिस गर्छु। म चाहिँ सकेसम्म एडभान्स ग्रामरहरूमा बढी फोकस गर्छु, किन भन्दा यो यस्तो लेख्न जानिसकेको, बोल्न जानिसकेको र सबै कुराहरू चिनिसकेको मान्छेलाई चाहिँ अब भनेको हाम्रो ग्रामरले हाम्रो लेभल अप गर्ने हो। ग्रामर प्लस हाम्रो नयाँ शब्दहरू, ती शब्दहरूले हाम्रो भाषा इम्प्रुभ गर्ने हो। त्यसमै फोकस गरेर चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। बेसिकको पनि बनाउनु त बनाइरहेको छु, तर बेसिकमा चाहिँ अब खासै आजकल त्यति धेरै टाइम नहुने भएर यस्तै कहिलेकाहीँ ग्रामर, कहिलेकाहीँ के गरेर म बनाइरहेको छु। अब कुनै दिनबाट चाहिँ कन्टिन्यू एउटै विषयमा चाहिँ भिडियो बनाउने सोच गरिरहेको छु। कुनै एउटा प्लेलिस्ट बनाएर ग्रामरै कन्टिन्यू पढाउने अथवा बेसिक लेभलै कन्टिन्यू पढाउने, त्यसरी म गर्न खोज्दैछु। त्यस्तो केही तपाईँहरूलाई बेसिक लेभल पढ्न मन छ अथवा ग्रामरै एडभान्सहरू पढ्न मन छ भने मलाई भन्न सक्नुहुन्छ। म तपाईँहरूले भनेअनुसारको क्लासहरू बनाउँदै जानेछु। आजको क्लास यति नै टुङ्ग्याउन चाहेँ, यतिमै। अर्को क्लासमा फेरि भेट हुनेछ। तपाईँहरूलाई मेरो यो ग्रामर क्लास मन पर्यो भने, तपाईँहरूलाई यसले चाहिँ हेल्प गर्यो, नयाँ कुरा सिक्यो आज, यस्तो कम्पनीमा चाहिँ यो कम्पनीमा काम गर्नुभन्दा बरु जान्छु भन्नै जानिएको थिएन, गोरुको मासु खानुभन्दा भोकै काम गर्छु भन्नै जानिएको थिएन, सोखोगी आन मगयो 일 안 해요 यसरी भनिरहनु भएको थियो, तपाईँहरूको भाषा अपुरो थियो यसरी भनिरहनु भएको थियो भने अब चाहिँ सोखोगी मङ्नुनी छारारी खुल्मै इरागेसयो यसरी भन्न सक्नुहुन्छ यो भिडियो हेरेपछि है त। प्र्याक्टिसको लागि तपाईँहरूले यस्तो थोङ्सामा पछाडिपट्टि लगाएर हेर्नु, नर्मल बोलिरहने सेन्टेन्सलाई बनाएर त्यसमा नुनी छारारी जोडेर प्र्याक्टिस गर्नु। त्यसो भयो भने तपाईँहरूको इम्प्रुभ हुन्छ। तपाईँहरूले कहिले पनि क्लासमा पढेको भरले तपाईँहरूले कतै गएर भनौँ न फोक्ची सेन्टरमा गएर पढ्नुभयो भने, यस्तो भाषाहरू पढ्नुभयो भने पढाइले मात्रै कहिले पनि तपाईँहरूको भाषा इम्प्रुभ हुँदैन, जबसम्म डेली लाइफमा तपाईँहरूले युज गर्नुहुन्न। अब तपाईँहरूले भनौँ न यही एडभान्स ग्रामरमा तपाईँहरूले नुनी छारारीको ठाउँमा फोदा लगाउनु भयो भने तपाईँहरूको सेन्टेन्स जस्ताको तस्तै मिल्छ। 이 회사에 일하는 것보다 실업자가 되겠어요। यो कम्पनीमा काम गर्नुभन्दा, फोदा भनेको भन्दा हो, त्यो काम गर्नुभन्दा बरु म बेरोजगार बस्छु, मिल्छ। तर तपाईँहरूको एडभान्स ग्रामर जुन यो नुनी छारारी जोड्नु, जुन एडभान्स तपाईँहरूले भाषालाई बनाउनु खोज्दै हुनुहुन्छ, जबसम्म यो प्रयोग गर्नुहुन्न तपाईँहरूको भाषा इम्प्रुभ हुँदैन। फुलकोगी मङ्नुङ फोदा खुल्म इरागेसयो, गोरुको मासु खानुभन्दा भोकै काम गर्छु, मिलेको छ, ग्रामर पनि एकदम पुरा छ, तर तपाईँहरूको लेभल कुन हो भन्ने कुरा मात्रै फरक पर्छ। लेभल अपको लागि जहिले पनि एडभान्स ग्रामरहरू प्रयोग गरेर डेली लाइफमा बोल्ने गर्नुहोस्, कम्पनीमा बोल्ने गर्नुहोस्। नुनी छारारी जोड्न नसकी सिधै छारारी भनिदिँदा पनि तपाईँहरूलाई केही असर त गर्दैन। छारारी भनेको त्यो नराम्रो कामभन्दा अर्को नराम्रो काम भन्ने नै हो, दुई मध्येको एक चुज नै हो है त। ल, आजको लागि यति नै, अर्को क्लासमा फेरि भेट्ने छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। 감사합니다।